एकछिनको आवेगले दुई दाजुभाइलाई चिहानमा पुर्याएको छ भने अर्कोलाई आजीवन कारावासमा पुर्याएको छ। एक कल फोनको मिस्टेकले निम्त्याएको झगडाले नेम्बाङ परिवारमा शोकले स्तब्ध छाएको छ। विदेश जान केही दिन मात्र बाँकी थियो, तर अर्कैलाई गरेको मिस्टेक कल नेम्बाङ दाजुभाइ 33 वर्षीय सुमित नेम्बाङ र 25 वर्षीय सुजन नेम्बाङका लागि काल बनेर आयो। मिस्टेक कलमै चर्काचर्की परेका सञ्जीव नेपाली र नेम्बाङका दुई दाजुभाइ एकैछिनमा मङ्गलबजारमा भेट हुन्छ र एक आपसमा हानाहान हुन्छ। त्यही क्रममा सञ्जीवले भाइमाथि छुरा प्रहार गर्छन् र भाइलाई बचाउन खोज्दा दाईमाथि पनि छुरा प्रहार गरी फरार हुन खोज्छन्। तर महिला प्रहरीले खेदी खेदी पक्राउ गर्छिन्। आवेगमा सरी शब्द कसैको आएन। यता नेम्बाङ परिवारको कोख रित्तिएको छ भने उता हत्या गर्ने अपराधी सञ्जीवलाई जन्मकैद हुनैपर्छ भन्दै पीडित परिवारले माग गरेका छन्। बुढेसकालका सहारा दुई जवान छोरा गुमाएका छन्।